उनके पीछे कोई
परिवार निर्माणदेखि उद्योग, व्यवसाय, शिक्षा, स्वास्थ्य र सामाजिक रूपान्तरणसम्म महिलाको योगदान सधैँ अग्रपंक्तिमा रहँदै आएको छ। तर समाजमा महिलाको योगदानलाई अपेक्षित सम्मान अझै प्राप्त भएको छैन। त्यसैले अब हामीले महिलाहरू पनि नेतृत्व गर्न, उद्योग सञ्चालन गर्न र समाज परिवर्तन गर्न पूर्ण रूपमा सक्षम छन् भन्न सक्ने अवस्थाको सिर्जना गर्नु पर्दछ। वीरगञ्ज जस्तो व्यापारिक केन्द्रमा महिलाले उद्योग, व्यापार र उद्यमशीलतामा अग्रणी भूमिका खेल्नु भनेको केवल व्यक्तिगत सफलता होइन, सिङ्गो देशको अर्थतन्त्रलाई सुदृढ बनाउने यात्रा पनि हो। उद्यमशीलतालाई सम्मान गर्नुपर्दछ, प्रोत्साहन गर्नुपर्छ र आगामी पुस्तालाई दिशा दिने गरी हामी अघि बढ्नुपर्दछ। हामीले हाम्रो समाजमा अझै बाँकी रहेका लैङ्गिक असमानता, रूढिवादिपन र अवरोधहरूलाई तोड्नुपर्नेछ। यसका लागि महिलाले आफू आत्मविश्वासी बन्नुपर्छ, समाजलाई सकारात्मक ढङ्गले चुनौती दिनुपर्छ र परिवर्तनको नेतृत्व लिनुपर्दछ। तपाईँहरूको उद्यमशीलता केवल व्यक्तिगत उपलब्धि होइन, यो सिङ्गो समाजलाई अगाडि बढाउने ऐतिहासिक योगदान हो। आजको गोष्ठीको विषयवस्तुले हामीलाई के स्पष्ट सन्देश दिन्छ भने महिलाको शक्ति, उनीहरूको त्याग र समर्पणलाई संस्थागत रूपमा सम्मान गर्न सक्यो भने मात्र समानता, दिगो विकास र समृद्ध नेपालको सपना पुरा गर्न सकिन्छ। जनशक्ति र सांस्कृतिक विविधतामा सम्पन्न राष्ट्र हो। यी स्रोत र साधनहरूको दिगो र विवेकपूर्ण उपयोगबाट सुदृढ र आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न सक्ने अवसर हामीसँग छ। त्यसैले अब हामीले मुलुकको प्राकृतिक स्रोत, स्थानीय क्षमता र सांस्कृतिक सम्पदालाई आर्थिक गतिविधिका रूपमा रूपान्तरण गर्नु आवश्यक छ। बढ्दो व्यापार धारालाई न्यूनीकरण गर्न हामीले आयात प्रतिस्थापनको नीति अपनाएर स्वदेशी उत्पादन बढाउन सक्ने पर्दछ। हामीले कृषिमा आधारित उद्योग, जडीबुटी र आयुर्वेदिक उत्पादन, साना तथा मझौला उद्योग, पर्यटन, ऊर्जा र सूचना प्रविधि जस्ता तुलनात्मक लाभका क्षेत्रहरूमा उद्योग र उद्यमशीलताको विकासमा ध्यान दिनु पर्दछ। यसले मात्र हाम्रो अर्थतन्त्रमा स्थायित्व ल्याउनेछ र बहुसंख्यक नागरिकलाई रोजगारीको अवसर प्रदान गर्छ। हामीले हाम्रो मुलुकले सबल, सुदृढ र आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने सपना साकार पार्न सक्छौँ। तर यसका लागि निजी क्षेत्र, सरकारी र राज्यको सन्तुलित भूमिका अपरिहार्य हुन्छ। उद्योग र व्यापारको केन्द्रको रूपमा परिचित वीरगञ्जले मुलुकको आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। वीरगञ्ज पथलैया पर्यटन झुसिङ्गा विशेष आर्थिक क्षेत्र र वीरगञ्ज झुसिङ्गा बन्दरगाहको व्यवस्थित सञ्चालनले यस क्षेत्रलाई।
असर पुर्याइरहेको छ। यसैगरी पीडित किसानहरूले उत्पादनको उचित मूल्य नपाउनु, बक्यौता भुक्तानीमा ढिलाइ हुनु र आधुनिक प्रविधि तथा सिँचाइको अभाव जस्ता चुनौती सामना गरिरहेका छन्। यी समस्याहरू समयमै समाधान नभए किसानहरूको कृषिप्रति लगाव घट्ने मात्र होइन, कृषिमा आधारित उद्योग र ग्रामीण अर्थतन्त्रमा पनि नकारात्मक असर गर्दछ। तराईका जिल्लाहरूमा मिटर ब्याजी सहहरूको अमानवीय क्रियाकलापका कारण पीडित भूमिहरू गम्भीर समस्यामा छन्। सहकारी क्षेत्रमा पनि उच्च ब्याजको प्रलोभन देखाएर असुरक्षित लगानी बढाउने क्रियाकलापबाट हजारौँ सदस्यहरूले आफ्नो मेहनतको कमाई गुमाइरहेका छन्। यी समस्याको समाधानका लागि पारदर्शिता, कडाइका साथ नियमन, पीडितको क्षतिपूर्ति र संस्थागत पुनर्गठन अपरिहार्य छ। अन्त्यमा नारी शक्ति समर्थन र सम्मान विषय अत्यन्त समसामयिक गोष्ठीको आयोजना गरेकोमा म आयोजक संस्था